राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदको चौथो ठूलो दल हो। राजनीतिमा बढ्दो विकृति र विसङ्गतिलाई सुधार्दै मुलुकमै थिति बसाल्ने हेतुले रास्वपा स्थापना भएको नेताहरूले दावी गर्ने गरेका छन्। रास्वपाले 79 सालमा स्थापनाको केही महिनामै आम निर्वाचनको सामना गरेर चौथो ठूलो शक्ति बन्दै आफूलाई अब्बल साबित गराएको थियो। तर रास्वपा र यसको नेतृत्व रविमाथि 81 साल भने सुखद रहेन। रास्वपाले यो वर्षको वैशाखमै इलाम उपनिर्वाचनमा लज्जास्पद हार बेहोर्नु पर्यो। 2081कै वैशाख 15 गते सम्पन्न इलाम 2 को उपनिर्वाचनमा एमालेबाट सुहाङ नेम्वाङ विजयी हुँदा रास्वपाका मिलन लिम्बूले 5050 मत मात्रै प्राप्त गरे, जुन समग्र मतको 10% भन्दा कम थियो, जुन परिणामबाट रास्वपाले जमानत गुमाउनु परेको थियो। यो उपनिर्वाचनमा रास्वपा सरकारमै थियो भने सभापति रवि उपप्रधान तथा गृहमन्त्री थिए। यद्यपि रास्वपाले उपनिर्वाचनमा सफलता हात पार्न सकेन। यस्तै रास्वपाले यो वर्ष स्थानीय तहमा पनि आफूलाई परीक्षण गर्यो। गत मङ्सिरमा सम्पन्न स्थानीय तहमा रास्वपाले काठमाडौँ महानगर वडा नम्बर 16मा मात्रै जित निकालेको थियो। 42 स्थानीय तहमा भएको निर्वाचनमा धेरैजसो स्थानमा उम्मेद्वार समेत टुङ्ग्याउन नसकेको रास्वपाले एकमात्रै स्थानमा जित निकाल्यो। यससँगै राजनीतिक गतिविधिलाई चलायमान बनाउन नसकेको रास्वपाले सभापति रविकै मुद्दामा केन्द्रित बनेर समय व्यतीत गर्नु परेको छ। रविले के के सामना गर्नु पर्यो? रवि लामिछाने यो वर्षको सुरुमै सरकारमा थिए, तर असारमा माओवादी केन्द्र नेतृत्वको सरकार ढल्यो। त्यसपछि उनी पनि सरकारबाट बाहिरिए। उनी सरकारमै हुँदा पनि सहकारी ठगी प्रकरणमा गिजोलिँदै आएका थिए। उनले सरकारबाट बाहिरिएपछि संसदीय छानबिन समितिको सामना गरे। यसमा उनलाई दोषी ठहर नगरे पनि क्लिन चिट पाउने अवस्था बनेन। यसै प्रकरणमा उनी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिए। सुरुमा उनी कार्तिक 2 गते पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ परे। पक्राउपछि उनी कास्की, रूपन्देही, चितवन, काठमाडौँ र पर्सा प्रहरीको हिरासतमा बसे। रविको त्यो 84 दिन। कार्तिक 2 गते पार्टी कार्यालयबाट पक्राउ। कार्तिक 4 गते कास्की जिल्ला अदालतद्वारा 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति। कार्तिक 8 गते कास्कीमै दोस्रो पटक 7 दिन म्याद थप। कार्तिक 20 गते कास्कीमै तेस्रो पटक 10 दिनका लागि म्याद थप। कार्तिक 25 गते कास्कीमै चौथो पटक 13 दिनका लागि म्याद थप। कार्तिक 25 गते अनुसन्धानका लागि पोखराबाट भैरहवा गएर बयान। मङ्सिर 9 गते कास्कीबाटै पाँचौं पटक 15 दिन म्याद थप। मङ्सिर 13 गते पोखराबाट काठमाडौँ आएर बयान। मङ्सिर 18 गते काठमाडौँबाट चितवन गएर बयान। मङ्सिर 23 गते कास्कीमै छैटौं पटक 4 दिनका लागि म्याद थप। मङ्सिर 24 गते पोखराबाट पर्सा लगियो। मङ्सिर 25 गते पर्सामा बयान। मङ्सिर 26 गते पर्साबाट काठमाडौँ हुँदै पोखरा लगियो। मङ्सिर 27 गते 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थप। पुस 1 गते प्रहरीद्वारा अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश। पुस 2 गते जिल्ला अदालत कास्कीद्वारा 4 दिनका लागि आठौं पटक म्याद थप। पुस 7 गते कास्की जिल्ला अदालतमा मुद्दा दायर। पुस 8 गते थुनछेक बहस सुरु। पुस 25 गते धरौटीमा रिहा। रविलाई रिहाई गर्न विभिन्न जिल्ला अदालतहरूले झण्डै 3 करोड धरौटी रकम समेत माग गरेको थियो, जसमा कास्कीमा 65 लाख, रूपन्देहीमा 1 करोड, काठमाडौँमा 60 लाख र चितवनमा 54 लाख मागिएको हो। यसपछि रविले सबै जिल्ला अदालतहरूको आदेशमा चित्त नबुझेको भन्दै सो आदेशमाथि पुनरावेदन समेत दिएका छन्। तर उनको निवेदन उप सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासले भने धरौटीमा छाड्ने रूपन्देही जिल्ला अदालतको आदेशलाई नै बदर गर्दै रविलाई पूर्वपक्षका लागि थुनामा राख्न अर्को आदेश दिएको छ। सोही अनुसार अहिले रवि कारागारमा छन्। रवि उच्चकै आदेशपछि चैत्र 22 गते आफ्नै निवासबाट पक्राउ परेका थिए। यस्तै उल्झन र बाधाका कारण यो वर्ष रवि र रास्वपाका लागि खास बन्न सकेको देखिँदैन। उसले पार्टीको सबैजसो शक्ति सभापतिको रक्षाकै लागि खर्चनु परेको देखिन्छ।